मञ्चमा आसीन धन्यवाद आदरणीय सबै अतिथिज्यूहरू र यहाँ हलमा आउनुभएका दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण विद्वतवर्ग लगायत दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त यहाँहरूले बझाङमा जयपृथ्वी बहादुर सिंह स्मृति प्रतिष्ठान गठन गरी आज प्रथम साधारण सभा राख्नुभएको र त्यो साधारण सभामा मलाई पनि आमन्त्रण गरी मलाई सदस्य पनि दिनुभएको यहाँहरूलाई यहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु र यो प्रतिष्ठानको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र साथै भर्खर निर्वाचित महामन्त्रीलाई पनि आफ्नो कार्यकालको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै जयपृथ्वीबारे धेरै कुराहरू आइसके। जयपृथ्वीले यो मुलुकमा साक्षरतादेखि, शिक्षाको सुरुवातदेखि, समाज सुधारदेखि मानवीय जगतको संरक्षणको लागि प्रेम नै सबभन्दा ठुलो कुरा हो र एनिमिसिटी शत्रुताले विनाशको बाटो पहिल्याउँछ। शत्रुताको परित्याग गरिसकेपछि मानव प्रेमको बाटो पहिल्याउँछ। त्यो मानव प्रेम नै जगतलाई बचाउने एउटा मात्र बाटो हो भनेर ह्युम्यानिजम नामक सैद्धान्तिक चिन्तनको सुरुवात गर्नुभयो। बझाङमा तीनवटा ठुला स्रष्टाहरू जन्मिए, तर हामीले धेरै केही गर्न सकेका छैनौँ। स्मृतिसम्म गर्न पनि हामी अलिक कन्जुसाइ गरिरहेका छौँ। तीनवटा अद्भुत व्यक्तिहरू बझाङमा जन्मिए र अथवा कार्यक्रम बनाए। जयपृथ्वी बहादुर सिंह, जसले मानव प्रेमको मूलभूत मन्त्रलाई लिएर मानवता सम्बन्धित चिन्तनलाई अगाडि बढाए। खट्टर बाबा, जसले विचार विज्ञान मार्फत विचारको शुद्धिकरणले समाजको शुद्धिकरण गर्छ। विचार विकृत भयो भने समाज विकृत हुन्छ, मात्र त्यति कुरा। समाजको शुद्धिकरण, समाजको विकास मानव दिमागको, मानव विचारको शुद्धिकरणमा भर पर्छ। त्यो चिन्तन खट्टर बाबाले दिनुभयो। त्यस पछाडि अर्को एकजना ठुलो चिन्तक बझाङमा जन्मिनुभयो। हामी परिङ्गालका स्वामी भन्छौँ। यहाँहरू मध्ये कतिजनाले चाहिँ अब नाम सुन्नुभएको होला। मेरा सहपाठी हुनुहुन्छ चन्द्रबहादुर सिंह ज्यू, उहाँले पक्कै पनि सुन्नु भएको छ। म त मेरो सौभाग्य के भयो भन्दाखेरि मेरो दाजुको शिक्षा दीक्षा परिङ्गालको स्वामीजी गरे र त्यस पछाडि मात्र हामी बाहिर शिक्षा लिन गयौँ। र बझाङ जस्तो ठाउँमा 60 वर्ष पहिले मैले शिक्षा पाउनु यो सौभाग्य सायद यी द्रष्टाहरूको आशीर्वाद नै थियो। नभए भने सुविधा र अरू कुराहरूले यो सम्भव थिएन त्यति बेला। त परिङ्गालका स्वामीजी वेदान्ताचार्य हुनुहुन्थ्यो। ओरल ट्रेडिसनमा सत वेदान्ताचार्य उहाँ हुनुहुन्थ्यो र पछि गएर धनगढीमा आएर बस्नुभयो र यहाँ बित्नुभयो। त यी ठुला तीनजना चिन्तक बझाङमा हुनुभयो र हामीले उहाँहरूको कामबारे धेरै काम गर्न सकेका छैनौँ। र अब जयपृथ्वी बहादुरको पुस्तकमै पनि ठुलो विमर्शको आवश्यकता छ। जयपृथ्वी बहादुर सिंहले 1914 इस्वीसम्म भएको विश्वयुद्धको विनाशकारी परिणामले उहाँ अति नै विचलित हुनुभयो र प्रथम विश्वयुद्धपछि 1936मा दोस्रो विराट विश्व युद्धको अब त्रास अगाडि आएपछि त्यो बीचमा नै उहाँले सबै यता राजकाज परित्याग गरेर उहाँ चाहिँ मानवताको दर्शनको प्रतिपादनमा लाग्नुभयो र विश्वमा, यहाँ मात्र होइन, विश्वका विभिन्न मुलुकमा त्यो दर्शन पुर्याउने र यो शत्रुताको, द्वेषको भावनाले समाजलाई विनाश गर्छ, योबाट मानव समाजले आफूलाई अलगै राख्नुपर्छ र प्रेम भावले समाज अगाडि चल्नुपर्छ भन्ने परिकल्पना अगाडि सारेर उहाँ विश्वको विभिन्न मुलुकमा भ्रमणमा चाहिँ जानुभयो र यहाँहरूमध्ये कतिपयले त्यो हिमानीजीको किताब पढ्नुभएको होला, नभए भने पढ्नुपर्छ र त्यसको प्रतिष्ठानले त्यो बारे काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब यहाँ प्रतिष्ठान खोल्नु भएको छ, प्रतिष्ठान खोलेर यो यसरी स्मरण गर्ने सभाहरू, यस्ता भेलाहरू यी आफैमा महत्त्वपूर्ण छन्। यिनले समाजका विविध वर्गका साथीहरूलाई एक ठाउँमा ल्याउँछ र विचार मन्थन गर्ने बाटो दिन्छ। तर समाज रूपान्तरणको लागि, समाजलाई परिवर्तन गर्नुको लागि, समाजलाई माथि उठाउनुको लागि त्यति मात्र काफी छैन, व्यक्तिको स्मरण मात्र काफी छैन र उहाँले गरेका कामहरूको आधारमा हामीले के गर्न सक्छौँ। म यसो सोचिरहेको थिएँ यहाँ संयोजकज्यूहरू र यहाँहरूले, यहाँका बेलडाँडीका साथीहरूले सबैले मिलेर यो प्रतिष्ठान त खोल्नुभयो, तर प्रतिष्ठानहरू यस्ता संस्थाहरूलाई राम्ररी चलाउन नसक्दा जीवनभरि ठुलो भारी बोके जस्तो अनुभूति हुन्छ। यो ठुलो भारी हो, हामीले केही गर्न सकेनौँ भनेदेखि ठुलो भारी बोके जस्तो र केही नगर्न सके जस्तो चाहिँ अनुभूति हुने परिस्थितिको सिर्जना हुन्छ। त्यसो हुनाले आज यहाँ म गाउँ यो पालिकाका अध्यक्षज्यू हुनुभएको हो भने पनि बडा खुसी हुन्थेँ र मान्यज्यू यहाँ हुनुहुन्छ। यहाँहरू अब यो क्षेत्रका समाजसेवी हुनुहुन्छ, मेरो अनुनय छ यो बेलडाँडीको यो लोकेसनबाट, महलको साइडबाट यतातिर आउँदा it's a beautiful location, सुन्दर ठाउँ छ। हामी यो प्रतिष्ठानले यो क्षेत्रमा एउटा पुस्तकालयको थालनीबाट काम सुरु गर्ने हो। मैले भार थपेर जाँदैछु र मेरो तर्फबाट, विश्वविद्यालयको तर्फबाट हुन सक्ने, हामीले गर्न सक्ने, व्यक्तिगत रूपमा पनि थुप्रो कुराहरू गर्न सकिएला, त्यसको लागि म तयार छु। र यहाँहरूले पनि यो क्षेत्रमा एउटा पहिलो पुस्तकालय जो चाहिँ जयपृथ्वी पुस्तकालयको नामले जानियोस्, चिनियोस्, त्यसको स्थापना गरेर हाम्रा बालबालिकाहरू, हाम्रा केटाकेटीहरू अथवा वयोवृद्धहरू, वृद्ध।